जननेता मदन भण्डारीको ७५औं जन्मजयन्ती देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। यसै अवसरमा झापाको दमकमा मदन भण्डारी फाउन्डेसन झापाद्वारा आयोजित रक्तदान कार्यक्रममा 16 महिला सहित 62 जनाले रक्तदान गरेका छन्। जननेता मदन भण्डारीको ७५औं जन्मजयन्ती देशैभरि विभिन्न कार्यक्रम गरी मनाइएको छ। नेकपा एमाले तथा एमाले सम्बद्ध एवं निकट लगायत विभिन्न संगठनहरूले विभिन्न कार्यक्रम गरी जननेताको सम्झना गरेका छन्। यही अवसर पारी मदन भण्डारी फाउन्डेसन झापाले दमकमा रक्तदान कार्यक्रम गरेको छ। नेपाल रेडक्रस सोसाइटी उपशाखा दमकको रक्त सञ्चार सेवा केन्द्रको प्राविधिक सहयोगमा कार्यक्रम भएको हो। कार्यक्रमका प्रमुख अतिथि नेकपा एमाले केन्द्रीय सदस्य देवेन्द्र दाहालले जननेताका विचार र दर्शनको माध्यमबाट पार्टीलाई थप सशक्त बनाउँदै नेपाली क्रान्ति र पार्टीलाई पुनर्गठन गर्नुपर्ने बताउनुभयो। विचार र विकासका दृष्टिकोणले एमाले नै श्रेष्ठ पार्टी भएको उल्लेख गर्दै उहाँले पार्टी पुनर्गठनको विषयलाई व्यक्तिलक्षित बनाउन नहुने बताउनुभयो। एक व्यक्तिलाई हटाएर वा परिवर्तन गरेर पार्टी बलियो बनाउने र पुनर्गठन गर्ने कुरा उपयुक्त भएको समेत दाहालले बताउनुभयो। जननेताका विचार र जनताको बहुदलीय जनवादका माध्यमबाट एमालेलाई थप सशक्त र बलियो पार्न सबै कार्यकर्ताहरूको जिम्मेवारी भएको उहाँले उल्लेख गर्नुभयो।
नेपालको प्रजातान्त्रिक आन्दोलनमा र जनवादी आन्दोलनमा कम्युनिस्ट पार्टीको भूमिका निकै नै निर्णायक रहेको छ। त्यसमा विचारले निश्चितै रूपले नेतृत्व गरेको छ। त्यो विचार भनेको आदरणीय कमरेड मदन